भद्रकाली माता की पाथीभरा माता की मार्कण्डेय पुराण की सिद्धिदात्री माता की राष्ट्रदेव पशुपतिनाथ की
जय हो। जय हो। जय जय हो। जय जय हो। जय जय हो।
कुरा म्याट तल छ कि छैन?
छ होला।
तिल बाहिर परिहाल्छ।
अहिले पुग्छ त यहाँ।
एक अध्याय गरौँ होइन।
आमा यहाँ बस्नु भइहाल्यो, चकटी छ।
ॐ श्री परमात्मने नमः। श्री गणेशाय नमः। अथ मार्कण्डेय पुराणं प्रारभ्यते। मङ्गलाचरणं। गौरीपुत्रं नमस्कृत्यं शारदाम्बिकां तथा ब्रह्माणां शङ्करं विष्णुं देवदेव जगद्गुरुं मुखानन्दतनुजेन कनैयालालशर्मणा मार्कण्डेयपुराणस्य भाषाटीका विरच्यते। हरि ओं तत्सदे। श्रीगणेशाय नमः। श्रीमद्वेङ्कटेशाय नमः। अथ मार्कण्डेयपुराण प्रारभ्यते। ओं नमो भगवते वासुदेवाय। द्ययोगिभिर्भव भयार्दित विनाशयो ज्ञानाद्वां विन्दतमिव विविक्तचित्तैः तद्वद् पुनातु हरिपदयो पादरजोजयुग्म माविर्भवत्क्रमविलङ्घित भूर्भुवस्वः। पायात् सबः सकलकल्मषभेददक्ष क्षीरोदकुक्षिक क्षीणोभविनिष्टमूर्तिः स्ववासधूतसलिलोत्कणिका कराल सिन्धुप्रणेत्यमिव यस्य करोति सङ्गाद्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयते। तपस्वाध्याय निरतां मार्कण्डेय महामुनिं व्यासशिशुमहातेजैजैमिनि पर्यपृच्छतः। भगवान् भारताख्यानं सानोक्तं महात्मनं पूर्णस्मस्तमलैर्शुभ्रैर्नानाशास्त्रसमुच्चयैः जातिश्रुतिसमायुक्तं साधुशब्दोपसंहितं पूर्वमभोक्तसिद्धान्त परिनिष्ठा समन्वितं त्रिदशान्नाथ संविष्णुर्त्रिपदब्रह्मणे तथा भूषणाथ सर्वेषां यथा चूडामणिं वरः यथा आयुधया मुली सररिन्द्रे यथाङ्गमः यथेह सर्वशास्त्रा महाभारतमुत्तमम्। अत्र ऐश्वर्यवधर्कस्वमोक्षमवर्ण्यते परस्परानुबन्धश्च सानुबन्धाश्रमते पृथक्। धर्मशास्त्रमिदं श्रेष्ठम् अर्थशास्त्रमिदं परं कामशास्त्रमिदं चाग्राम्यनोकासाक्षमुत्तमं। चतुराश्रमधर्मासमाचारा स्थितिसाधनं प्रोच्यमेतन्महाभाग वेदव्यासेन धीमतः। ततः सा कृतया तेषां सेनादातकर्मणा आख्यान पुनराम पुनराख्यानं पुनरामाभुजं कथया वितीर्ण सलिलै कृष्ण संवेहमारदं तदिदं भारताख्यानं तदृतं श्रुतिविस्तरं ततोज्ञो ज्ञातु यद्मोहं भगवान् वपुषा स्थितः तस्य मानुषसम्प्राप्तं निर्गुणेऽपि जनार्दनः। वासुदेव समास्तुतिस्थितितसंकरणं तस्मात् पाण्डुपुत्रेण मभकेशाद्रुपात्मजः पञ्चनाम महापात्रं न संशय संशया महान् तेज पङ्कज ब्रह्महत्या बलदेवेन महाबला। तीर्थयात्रा प्रसङ्गेन तस्मात् चक्रे हलायुध तत्र द्रौपदेयस्तत्रं कृतान्धारमभारतः। पाण्डुनाथ महात्मानुमध माथपुरावतते यत सर्वविस्तरेण सोमख्यातुमर्हसि भगवन्तमुगणसि ततव्योध वरा सदा इति तद्वचनं श्रुता मार्कण्डेय महामुने दशाष्टदोषरहितो वक्तुर्स उपचक्रमे। मार्कण्डेय उवाच। क्रियाकालोऽस्मि कान्तो प्राप्तो मुनिशतम तते चापि वक्तव्यं नैव काल प्रशस्यते। एतु पक्षस्थचिन्तकः वेदशास्त्रविज्ञानमतर्दाह्यतमिति विन्द्याकरणमध्यस्था तानुवाच पृथक् तथा एतमुक्त तदा तेन मार्कण्डेय नयस्मतः प्रत्युदार्चितयो लोक विस्मयो फुल्ललोचन। जैमिनिरुवाच। अत्यन्तद्भुतमिति ब्रह्म खगादिभिममानुषी तथा आचार्यविज्ञानपुरस्य तदुसरं प्रत्युवाच शार्दूलं विस्मय फुल्ललोचन। तत चन्द्रोदया तेन प्रोचतां ते तत्रिवः।
एतद्ऋण प्रवक्ष्यामि पुत्रस्यां चतुर्दशयमं चातुर्गुणसमातेषां धर्मज्ञानमहात्मनाम्। मार्कण्डेय उवाच शृणुष्य विहितो भूता यादृशं नन्द मे पुरां शक्र अप्सरसो चैवं नारदस्य च सङ्गमे नारदानन्दने पश्यं पुञ्जलीगणमध्यमां शुक्रमन्धुतरा जातान् मुखां रक्तलोचन सत्यनष्टिरितेष्टस्थ न माता शचीपतिः उत्तमसैधया तेदं तदास्य तमाधारात् बालचा सदा जग्मु तत्र त्रिदशाङ्गनः प्रोवाच सुमनुषे विनया तन्वनता स्थितः ततो विस्मयात् लोचन उपविष्टे शक्रक्रतौ तवाकृतं सम्भाष कृता शक्रे मनोरमः। ततः स तथान्तरे शक्रुमुवाच महामुनिं शक्ररुवाच नेह ज्ञाना नृत्यतामसां वयवा भीतिस्तवै रम्भवाक सकावाथ उर्वश्या तिलोत्तमः घृताची मेनका वापि त्रयस्या भगवद्रुचि तच्छ्रुत्वा द्विजश्रेष्ठं तवा शक्रतस्य नारदः विचिन्त्य अप्सरा प्राह विनता वनता स्थिता उष्माकता संभारं रूपैर्हृदाय गुणाधिकम् आश्चर्यतमयेतेतद् नृत्यतुमग्रत गुणरूपविहीनस्य सिद्धनाट्या यथा स्थितै तद्यदि शयानवं प्रीत्य नृत्यदवाण्विणं। मार्कण्डेय उवाच यथा न स्वनारोक्तं यथा तथा तथं महागुणाधिकास्तस्य तच्चान्यत ब्रवीमिदमे तासां भ्रममालोक्यं सभापासन शासनात् पृच्छत तमो निर्हत्य तवाजां गुणाधिकं शक्रवान् सुवाताभिपृष्ठताभिसराददं प्रोवाच सता वाक्यै जैमिषे तन्निबोध मे। तस्य नगेन्द्रय स्थाप्य पोक्षस्थाम्बते तदादि दुर्गा दुर्वासा मुनिश्रेष्ठं तेषां मन्युमदाधिकं। मार्कण्डेय उवाच तस्मात् वचनं श्रुत्वा सर्वे सा पीतगन्धरा अशोक्यामितया तस्मात् मितयां चक्रिरे तथा तत्राप्सरसौ पुमान् मोक्षनां भणगर्भितां प्रत्युवाचया तस्य मद्रिणामर्तुतां तथा सन्देशया प्रातां प्रत्युषान्द्रियवाजिनः मरसहस्रगलमस्मिन् मरीषे कुमार्तितां ब्रह्मजनान्यथा तेन पीयता नीललोहिताम् अपेरश्रया मायास्मिन् कामबाणाञ्चतान्तरान् तत्य प्राप्य तदा माथं तद्विवास्य वपुसभां मुनेस्तव प्रभुवेन प्रसन्ना तवाश्रमं प्रास्यो कोकिलमाधुर्य ततिस्तेषा महामुने पुरुषमासं स्थिता तस्य गतनाम अप्सरागणां यसिध्वनि मार्कण्डेय मुनि विस्मितमानस चक्रासत्र तथास्तेन तथेन सुरलोचनः आदृशा रुचिरवाङ्गी मुनि तस्यां व्यवादसान् क्षोभतास्कतास्तस्य तो तु कोपास्कर्ष समन्वितः। सीते उवाचेदं तवाक्यस्य महर्षि तां महान्तपा तद्युखुजार्जिता तेन ततो विघ्नकारणात् आसनाति ततो दुःखं दुःखानामगचरी तस्मात् सुवर्णयात् गोत्रं तथो उस्तादिलया कृतः प्रपन्नतया गेया प्राद्योषाणिमयोष्कसा निजारूपां च याताजिपक्षिणरूपधारिणां सतरा तेन या साचं जनीयस्य अप्सरान् अपाप्य तेषु प्राच्यन्तीं शास्त्रपूता पुनारदिभिः तथा श्रीसभिषिक्तस्य मार्कण्डेय कथञ्चन इति प्रवाचयास्तोपतभिषिक्तशिष्ट कलया सतां तथा विनशया श्राद्धं सकलाम् अरिष्टं नेमिपुत्रोऽस्य दण्डो भूतपक्षिराट् गरुडभवदा पुत्रं सम्पाता विश्रुता तस्य विश्रुता शूलपार्श्वतेत् वायुविक्रम पार्श्वस्वस्तनया कुन्ती कुन्तीपुत्र प्रलोलुपः तस्य विनतया स्वाचं कत्सा कङ्ककन्धर एव च कङ्ककैलासशिखरे धृतुपेनि विश्रुतं ददर्श सा पात्रा समाम्राक्षिधनायुधः तथा आसक्तमलयां जक्षां बाल्यं वरधिहरिणां भार्या सह तदा स्त्रीणां सीटापल्ये शूले शुभे नष्टमात्रं निकेशक्ष क्रोधसमन्विता प्रक्षोस्तमादाय मत्रिशं तनाधम त्रिसन्निकर्ष शास्त्रतं तमुवाच पशं वशि निश्चयधर्मसुबुद्धिनामं चेत्समयं तुतां। कङ्क उवाच धारणासदय शैलेश यथावत् तथा तथम् अन्येषा जन्तूनां ममता भवत्क्रम। मार्कण्डेय उवाच कुर्वामासे सङ्गेन शङ्कासिद्ध तदाक्षसं यदाक्षत विनिवास संविवस्फुरचेतसां कङ्कं विनिहता सुता कन्धरा क्रोधमूर्छिता तथापदायास्मानं स कथे जदेशमस्करं यथा शैलशिखरं कोटेशां हतय स्थितं तस्य सङ्कटया चक्रु भ्रातुश्रेष्ठसखेशरं प्रत्युमर्षविनाशेषं निखण्डमश्वनीश्वरं जगामसमयि सत्रावेता भात्र स राक्षसां यत्र पाणिमया शेषं दुहिंसमातुरां वेगत्वालय जालं निर्गेश पक्षवेक्षतः यश षड्यशया शत्रुपक्षयास्तान्तरादुर पनाक्षामतिस्तान्त्रमदर्श दर्शयन्निशं ताम्रमकशया नेयमेव पर्यङ्कमाश्रितं तदा मापुर्यासीं संहचन्दनभूषितं केतकी पत्रगर्भादै ततै घोरतराननम् केमुकांसतराधीरं मांसी कार्यलोचनं पत्नीमनं दिया कांस पुण्यलोकस्वामिनं ततो रोषपरिशान्तमन्दरं मन्दरस्थितं तं वाचतया स्वस्वमन्यदियु तयैव भवान् यस्वष्टतरा भ्रातरमदेशां घातियं त्वया यथा स्वां मदस्वाक्तं मदेक्षं सदादरं विश्वघात तदा रक्षो समाभीष्टप्रत्यवा पक्षिणां ततो निक्षेपया भात्रै पक्षिणां दधर्षितां ततो अयतना खड्गेन गगेशर तिष्ठनां जानि जीवन्त पतागगा धमस्यतिः इत्युक्तः पुनर्वेशमेकेशम् अगसरं तथा पङ्क्षिराजस्य पक्षिघटयस्तथा वायुदतमूलस्य गरुडस्य त्रयोदयं तथा शुक्रदयो गेता मेघवासिद्यमेकवाद् क्षेपतगेन्द्र निर्माणाङ्गर्वर्चस तदेन्द्र तथा खड्गाङ्गः तथा पल्युभूता चराडे इतेन्द्र गदा हत गदा रुकरुड पन्यगास्तथा तत पक्षिणया वैते पक्षिणतमान्दध तत अन्यजया बाहुरन्यजा तद्युद्धपर्वतः इति खगडाजस कोक्षक्रमेश राक्षस हस्तपादतया शिशुमारस वियोजित तस्मिन् विनोहिता खड्गी खङ्गराज शरणाभ्यगात् किञ्चितरणा प्राह भार्य सबवास्यते तथ्यां खगडश्रेष्ठं स्वकीय पुनः इति तत पुनर्दर्शं रघुना निपातितं कन्दरत सुरावेश्य प्रावेश्य रूपधारिणां समप्रास्य सुरोपार्यं रूपपादे तस्य नाम गता सगृददेशां रूपधारिणीम् इति सुरसयावासं सुसंयम्य तथा वदन् मुन्दपालया साक्षं चत्वारो मतिबुद्धय जतितारवरदेनं ततेषां शतम तेषां जगन्नयो माध्यं देवदेव परामुख उपेशतमकन्दर मतुलां तय शुभां कस्य किञ्चित् करा कालं कतेनिं गर्भवामहं सप्तपक्षवते बीहं क्षेत्र क्षेत्र महामेयं कुरु पाण्डवे आयुध्यं दर्वाणां शृणयत्यथा न का मार्गणया मध्ये बीजसा तथा पमम् इति संसुतया युद्धैर्विशिपि पृथिवीपतिं सरस्या इष्टिभिर्मयदात देवसुरक्षणाम्। सपठ्नां सीमातिथ्य वीरगांसि मातने निरगांस मा शैरशाखा समवैदेवः पार्थदण्डमयी युक्तं सन्निकमति भवेत् तस्मात् बलया रसि मांसे संचिक्ष जदारिठिं यथा कोष्ठतवाससिं भुजङ्गनवचतुष्टयम् आयुयस समालास्य सजुस्पासा विपापतत् तथा पतन्तमासतं निथा मांसमापतत् पतना घण्टिया तस्यं बाणछिन्दिमा सन्निवं ततः सन्तिशया तीर्णं भिन्नि धरणीता चला न सन्धिखण्डया स्थितिनिखिलेश तमुपरि उतेषां महातेतं भगेदुत नरेश्वरे इन्यमनेशया युद्धं करुण्या ससन्ययो पृथिव्युदेमातिष्ठे शान्तया सम भीष्मया स गदे तिष्ठं तथं धर्मायुतान्वत्म आत्मघण्टा नियामात्मं तथा तं द्विजोत्तमम् आवजाग्मुया समीप तसां न संयमी तत्र शब्द शृणुते तं मत्सखी निवाततं बाल्यफुटया वाक्यं विज्ञाने परिशेषति आद्यशिष्ट परिशिष्ट गन्तामुष्ट्याय विस्मित आतुपृष्टिभक्षिणा च ददक्षुणदर्हदा यथा हनिशया मुष्मे भवन्ति महान् मुनि दश विस्मिता शिष्टं प्रोवाच तानुगा द्विजान् सम्यगतगया शुक्रो तथा सारवा स्वयं पालय च तया दैत्यै सन्न्यसा सुधार्जितम् अन्यगोप्यतया ध्वंस कस्मादा जागरातरा उच्वश्रीशवदिशं तथा बलिसतम इति विरुञ्चया जातं विदेशां महोप्सितं तद्रेगे म्रियते गृहपालयन् परे जना इति विश्वसया पिबन्तो मागजना विलासन्त तथैतेन तया न निवामया निपासन्ते शास्त्रैः प्रतिराजगसास्तथा त्रैलोक्यं खलु वर्णेन नयुक्त न दानवा प्राप्तदेहान्तरा दैत्याद्रिणा न गङ्गता दैत्येन त्रंसता दिव्या योषितां तव नृपोसुरा तथा खलु व्रजतेन दानवेन्द्र दानवा प्राप्तगानेन दैत्येन तथा सन्निभ सन्नगा दैत्यसन्त्रास कर्तव्यो विनिवर्तत ततो निवृत्त दैत्यस्य तथा चरणसम्भवां स इति शुक्रवचस्तेत्रं तलेषां मोगुणै। काण्डानां तु प्रतिघण्टां घण्टानां नियोषितां काररक्ते भूमिरेतं तच्चक्रिणा किमर्थया विक्तं सामस्याक्षमा सैन्युले लोके भाग्य महाभाग्य प्रदर्शिनी इति भया सीता स्वक्ष पुनर्य वचनं प्रभृति तथा समस्या गृहा पक्षिणां बलवान् मार्जनां खकुरान् भयास्तत्रैव अण्डजाननां शोकाकुलान् द्विशास्वी तत्रास्तपक्षिणा विश्वसम्पतयेनेनं तलस्य कर्मभिर्स्वनै न लक्ष्यसाभिर्जायतैर्यथै पक्षिबला सतान् वरुठान्माश्रिता जङ्गानां सुतया श्रमां न चा न पिबन्तवा मुखाभितात् प्रतिकुल ससङ्कुलान् चकार युग्ररुधिरं धरा सुरेन्द्र वैवसा जातवेदसाम् एपगर्विषया वित्थ रक्षिणो समीरस्तिजोत्तमाम् आदुधनुतया तद्वै वेदिकां श्रुतिवा विभक्तिधारया सुक्रिया क्रिया। इति श्री मार्कण्डेय पुराणे चटको उत्पत्ति नामं द्वितीय अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री हरे हरे हे नाथ वासुदेवा।
हे लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा।
भक्ति तिम्रो प्रभु तिम्रो यो मन राधा यो मन निष्काम
निष्काम भएर दिनरात गाउँ, निष्काम भएर दिनरात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
दिन गोविन्द गोविन्द
अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, दुर्गा मैया की, मार्कण्डेय पुराण की, आज की आनंद की, पाथीभरा माता की,
जय हो, जय जय हो, जय हो, जय हो, जय हो।
शक्ति माता कि पनि
शक्ति पनि
शक्ति माता की।
जय हो।
अब हामीहरूले आज यो अष्टमी तिथि परेको हुनाले आज यो मार्कण्डेय पुराण आरम्भ गर्न लागेका छौँ। अब यहाँ टेबल चाहिँ भएन, टेबल चाहिँ अब आउँदाखेरि चाहिँ व्यवस्था हुनुपर्छ, नत्र यो यसरी यसरी राख्ने, किताब यसरी राख्नु हुँदैन, पाप लाग्छ।
होइन, त्यो व्यवस्था होला, त्यो व्यवस्था होला,
यो चाहिँ पाप लाग्ने कुरा भएको हुनाले है
काखमा राख्न हुँदैन।
त्यो व्यवस्था होला।
काखमा राख्नु हुँदैन, अन्त राख्ने। अब निहुरेर पनि धेरै निहुरेर भन्न पनि सकिन्न।
अब यसलाई चाहिँ त्यहाँ राखौँ न त है, टेबल यो बनाउन है अहिले।
यहाँ हेर्नु, निहुरेर तल निहुरिन पनि सकिएन, यहाँ माथि राखेर पनि भएन, अप्ठ्यारो पऱ्यो।
होइन, त्यो त्यसलाई चाहिँ टेबल बनाउन त्यहाँ राखेर कसरत पनि भयो, टेबल पनि भयो। अब के गर्ने, समय अनुसार ठाउँ अनुसार।
कहिले ल्याउनु यहाँ जङ्गलमा गए जस्तो भयो, यहाँ त जङ्गलमा जानुपर्ने जस्तो भयो देखि।
होइन, यो त पिप्ला फेदा बसेर, पिप्ला फेदा बसेर यसरी भन्न पाउनु भनेको भाग्य हो।
जङ्गलमा चाहिँ राम्रै हुन्थ्यो होइन, हुन पाउनु त भाग्य नै हो, यो भाग्य चाहिँ जुराएकै हो, यो भाग्य चाहिँ जुरायो, कस्तो खाले जुरायो, कस्तो खाले।
कृष्ण कन्हैया लाल की। हस् हस् हस्,
पहिलोचोटि भएर, पहिलोचोटि भएर
पहिलोचोटि भएर हो हजुर। अब हामीले मार्कण्डेय पुराण सुरु गर्न लागेका छौँ।
ल कथा सुनौँ अनि अलिखेर एकछिन मध्याह्नमा चाहिँ छलफल पनि गरौँला।
यो मार्कण्डेय पुराण चाहिँ यो यस्तो छ कि यसमा अब 9000 श्लोक सङ्ख्या। यो मार्कण्डेय पुराण लगभग हामीले दसैँ चारवटा नवरात्र आउँछ। चारवटा नवरात्र मध्येमा हामीले दसैँको नवरात्रमा चण्डी पाठ गर्ने गरेका छौँ। हाम्रा ग्रह दशा बिग्रियो भने पनि गुरुले भन्नुहुन्छ चण्डी पाठ गर्नु है भन्नुहुन्छ। हाम्रा ग्रह दशा बिग्रियो भने पनि चण्डी पाठै लगाउनु पर्छ।
त्यसमध्ये
चण्डी पाठ यही मार्कण्डेय पुराणभित्र चण्डी पाठ पनि छ।
यो चकटी निकाल्नु मिल्छ भने दिनु।
जसरी हामीले त्यो चण्डी पाठ गर्छौँ, एउटा किताब गीता प्रेसले छापेको छ, त्यो किताब यदि छैन भने घरमा किनेर ल्याउनु होला।
यहाँ माथि आएर बस्नु न, होइन यहाँ बस्नु न।
त्यो चाहिँ थोरै पैसामा पाइन्छ। त्यो चाहिँ चण्डी किताब पाइन्छ गीता प्रेसको भनेर, हिन्दीमा अर्थ भएको पाइन्छ।
चण्डी
त्यो चाहिँ हामीले दसैँमा चारवटा नवरात्र हुन्छ, नवरात्रमा चाहिँ पाठ गर्नुपर्छ। त्यो चाहिँ जाने पनि नजाने पनि। यो संस्कृत चाहिँ के हो भने जति हामीले पढ्यो त्यति हामीलाई अर्थ आउँछ। अर्थ आउँदैन मैले पढ्नै जान्दिनँ होइन, पढ्न जान्न सक्नेले सग्ला बसेर पढ्न जान्दछ भने संस्कृत पनि पढ्न सकिन्छ। अनुष्टुप छन्दमा भएको पढ्नलाई सजिलो हुन्छ। यो अनुष्टुप छन्दमा छ मार्कण्डेय पुराण। र कुनै कुनै अब अरू छन्दमा पनि छ। चारौँ अध्यायमा चण्डीमा अलि गाह्रो खालको पनि छ। या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम।
लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धे सदा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम्।
यो चाहिँ इन्द्रवज्र उपेन्द्रवज्र छन्दमा पनि छ भएको छ। त्यहाँ धेरै जसो अनुष्टुप छन्दमा नै छ। अब यो चाहिँ कसले लेख्नु भएको त भन्दा वेदव्यासजीले लेख्नु भएको। यो चाहिँ मार्कण्डेय मुनिले बताउनु भएको यो पुराण। यो पुराण मार्कण्डेय मुनिले यहाँ बताउनु भएको छ। यो मात्रै होइन कि यो मार्कण्डेय मुनि जैमिनीले सोध्नु भएको छ, मार्कण्डेयले बताउनु भएको छ। यो मार्कण्डेय पुराण यस्तो छ। यहाँ बताउनु भयो कि सबैभन्दा पहिला यो मार्कण्डेय पुराणमा ओम नमो भगवते वासुदेवाय भनेको छ। यो चाहिँ द्वादशाक्षरी मन्त्र। यो मन्त्र नसुनिकन कथा सुन्नु हुँदैन भने हुनाले यो राखेको हो। किनभने मन्त्र कथा सुन्ने श्रोताले सबैभन्दा पहिला वक्ताले दीक्षित बनाउनु पर्छ। कथा सुन्ने श्रोतालाई सबैभन्दा पहिला मन्त्र दिनुपर्छ नि त वक्ताले, बताउनेवाला वक्ताले सबैभन्दा पहिला मन्त्र दीक्षा दिइसकेपछि त्यो भक्त भइसकेपछि मात्रै कथा सुनाउनुपर्छ। अभक्तका लागि त कथा होइन नि त। त्यसै हुनाले यहाँ ओम नमो भगवते वासुदेवाय भनेर राखियो। यो चाहिँ किनभने सबैभन्दा पहिला सुनाउने मन्त्र हो यो। त्यसैले अब यहाँ के चाहिँ छ त भन्दा यहाँ तपस्वी एक समय यहाँ वेदव्यासीले के आफ्नो दुःखको निवारण गर्नका लागि, हामी सबै जगतका मनुष्यहरूको कल्याण गर्नका लागि यो मार्कण्डेय पुराण रचना गर्नुभयो। यो मार्कण्डेय पुराणमा यो पुराण सबै पुराणले के गर्छ त भन्दा हाम्रो शोकलाई नाश गर्छ। त्यसैले त हामी मान्छे मरे बेला पुराण लाउँछौँ नि त, होइन र? शोक नाश गर्नलाई लाएको हो त्यो पुराण, नत्र त पुराण त हामी जुठो बोकेको छौँ, मैले सुन्नु हुँदैन होला भन्छ मान्छेले, नत्र त पुराण त्यो जुठो भएकै बेलामा लगाएको छ नि त पुराण त।
गरुड पुराण।
गरुड पुराण भने 19,000 छन्, भागवतमा 18,000 छ। हामी पितृ तार्नलाई 18,000मा लगाउँछौँ, त्यो गरुड पुराण त 19,000को चाहिँ हो झन्। त्यसै हुनाले पुराणै त्यो लगाएको हुनाले हामीले पुराण त्यो सुन्नका लागि किन त भन्दा त्यो मरेको व्यक्तिको याद नआओस्, त्यो 11 दिनसम्म सपुन्नी जोड्ने बेलासम्म कथा भनिन्छ। त्यो कथा भन्नेजेलसम्म पितृहरूलाई याद नगरोस्, त्यो व्यक्तिले, घरको व्यक्तिले त्यो पितृ मरेको व्यक्तिको याद नगरोस् भनेर चाहिँ के गरे हो त भन्दा पुराण आयोजना गरे हो।
पुराण
त्यो भुलियोस् भनेर, त्यतापट्टि मरे व्यक्तिको याद नगरोस्, 11 दिनसम्म अथवा 12 दिनसम्म त्यो व्यक्तिको चिन्तन उसले गर्यो भने सपिण्डी नजोडिकन उसले धेरै रुवाई मनमा चिन्ता लियो भने पितृ तर्दैन, त्यही मरेको व्यक्ति पनि तर्दैन नि त। त्यही भएर चाहिँ पुराण लागेको हो वास्तवमा। अब यहाँ चाहिँ के हो त भन्दा एकान्त चित्त गरेर अब दुःख नाश गर्नका लागि यो पुराण कस्तो हो त भन्दा योगीजनहरूले हृदयमा एकान्त चित्तवाला भनेको थिर चित्तवाला। सबैभन्दा मुख्य कुरा हामीले अहिले सहर सहरमा गाउँ गाउँमा योग पुगेको छ, योग गर्छौँ। सबैको लक्ष्य के हो त भन्दा चित्तलाई स्थिर गराउनु लक्ष्य हो। चित्त स्थिर नभइकन भनेको कुरो बुझिँदैन, वक्ताले बताएको कुरा स्थिर हुँदैन। त्यसैले कथा बताउने वक्ता पनि थिर चित्तवाला चाहियो, सुन्नेवाला पनि थिर चित्त भएको चाहियो, चित्त नबिग्रिएको व्यक्ति चाहियो। चित्त चञ्चल भयो भने त हामीले सुन्न सकेनौँ। त्यसै हुनाले एकान्त चित्तवाला। अब यहाँ कसैलाई सम्झ्या? सबैभन्दा पहिला गौरीपुत्र गणेशलाई सम्झ्या छ। गौरीपुत्रम नमस्कृत शारदाम्बिकां तथा ब्रह्माणां शङ्करम शम्भु शङ्करम विष्णुम देवदेव जगद्गुरुम भने सबै देवतालाई सम्झ्या छैन। सबैभन्दा गौरीपुत्र, गौरी भन्ने बित्तिकै गौरी पनि आइहाल्नुभयो। त्यसपछि पुत्र गणेशलाई सम्झनु पर्यो, त्यसपछि भगवान शङ्कर, त्यसपछि भगवान नारायण सम्झेर अब यो आरम्भ गर्न लाग्नुभयो। यहाँ भन्नुहुन्छ कि सबैभन्दा पहिला सन्यासीहरूले, योगीजनहरूले जसको ध्यान गर्दछन् उनैको हामीले पनि ध्यान गर्नुपर्दछ। ध्यान गर्ने बेलामा शास्त्रले बताएको छ, ध्यान भने के त भन्दा हामीले ध्यानको विषयमा पनि जान्नुपर्छ। ध्यान यहाँ आउँदा घरमा आउनु, घरमा बस्नुभन्दा यो चौतारीमा बस्दा मन अर्कै हुन्छ नि, हुँदैन? अर्कै छ नि, फरक छ नि घरभन्दा। घरमा कोही छैन, मान्छे सबै विदेश गइसके, घरमा छोराछोरी पनि छैन, पति अफिस जानुभयो होला। तर यहाँ मन्दिरमा आउनु र घरमा बस्नुमा धेरै फरक छ। मन चित्त यहाँ आएपछि सफा हुन्छ, घरमा कोही नहुँदा पनि चित्त चाहिँ बिग्रिराखेको हुन्छ मान्छेको। त्यसै हुनाले के हो त भन्दा चित्त सफा गर्नका लागि ध्यान गर्नु पर्यो। ध्यान गर्नका लागि सबैभन्दा पहिला शास्त्रले बताउँछ कि ध्यानम अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन भनेको छ। अभेद दर्शन भन्नाले हाम्रा आँखा दुईटा छन्, यी आँखाले हेर्ने बित्तिकै विषमता देख्छ, त्यहाँबाट आफ्नो मान्छे ऊ त्यहाँनिरबाट आउन थाल्यो भने यो चाहिँ मेरो मान्छे आयो, यहाँ यत्तिका भएका मान्छेको याद गर्दैन, त्यहाँ भएको मान्छे चाहिँ मनमा याद भइहाल्छ मान्छेलाई। त्यसैले यो आँखालाई कस्तो बनाउनुपर्छ त भन्दा अभेद दृष्टिवाला बनाउनुपर्छ, अभेद बनाउनुपर्छ आँखालाई। आँखालाई हामीले हेर्दा महापुरुषहरूले पनि आँखा हेरेकै हुन्छन्, उनीहरूले पनि हामीलाई देखेकै यस्तै त होला नि जस्तो लाग्छ हामीलाई। तर उनीहरूको मन पनि हुँदैन, मन नभएको हुनाले आँखाले नदेख्न पनि सक्छ। आँखा हेरे हुन्छ, नदेख्न नि त सक्छ नि। हाम्रो नि त कहिले त्यस्तै हुन्छ, हुँदैन? आँखाले कहिलेकाहीँ मन अन्तै पुगेको छ, मानौ अन्तै कतै ध्यानमा हामी छौँ भने त्यो आँखाले यहाँ भएका मान्छे पनि त नदेख्न सकिन्छ। त्यसै हुनाले अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन भनेको छ। ध्यान भनेको के हो त भन्दा मनमा केही पनि कुरा नउठ्नु नफुर्नु ध्यान हो। अभेद दर्शन गर्नु ज्ञान हो। अभेद दर्शन गर्नु ज्ञान हो। मनमा कुरा के पनि नउठ्नु ध्यान हो। हाम्रो त जब चौका पूजा चौका जान्छौँ अनि काम सम्झिन्छ मान्छेले, सबै के के गर्ने एक महिनासम्मको काम चाहिँ याद त्यही बेला गर्छ। जब कुशासनमा बसिसकेपछि त ध्यान नहुनु, अरू कुरा याद गर्नु नपर्ने, निर्विषय बनाउनु पर्ने हो मनलाई। तर त्यहाँ पुगिसकेपछि चाहिँ त्यो कथामा आएको बेला त हो नि मान्छेले कुरा गर्ने। कथामा आएको बेला मान्छेलाई फुर्सद हुन्छ, अनि त्यही बेला चाहिँ एकछिन चाहिँ कुरा गरिहालौँ न भन्ठान्छ मान्छे। त्यसै हुनाले के हो त भन्दा ध्यान भनेको एकाग्र चित्त। के भनेको छ त भन्दा त्यहाँ विनायक शमशेरको एउटा भजन छ, हजुरहरूले सुन्नु भएको छ। राजा मरे बेला धेरै भजन बज्यो त्यो सतचित आनन्द रूपको दिन दिन शरण परेर भन्ने छ त्यहाँ। एकाग्र मन गरेर तिमीमै छ के त्यो खोज, चिन्छौ अवश्य एक दिन भित्री नजर खुलेर भनेको छ त्यहाँ।
भित्री नजर खुलेर।
त्यो अन्तिम, यो भजनको अन्तिम लाइन हो यो। यहाँ के भनेको छ त भन्दा एकाग्र मन गरेर के खोज्ने त भन्दा भित्रै आफ्नै भित्र ईश्वरलाई खोज्नु भनेको छ त्यो भजनमा। एकाग्र मन गरेर तिमीमै छ के त्यो खोज, तिमीले खोज्न खोजेको कुरा, चाहेको कुरा अन्त बाहिर कतै छैन, कतै खोजेर पनि त्यो देखिनेवाला छैन। कसरी भनेको छ त भन्दा त्यहाँ के बताएको छ त भन्दा ईश्वर बाहिर छैन, ईश्वर त भित्र छ, हामी भित्र छ। हामीपट्टि भएको हुनाले, देख्नेपट्टि भएको ईश्वर भएको हुनाले हामीले ईश्वरलाई नदेखा त हो नि। नदेखिनेपट्टि थियो भने उतापट्टि हाम्रो आँखाले उतापट्टि हेर्न खोजेको छ, उतापट्टि देख्न खोजेको छ, ईश्वर चाहिँ यतापट्टि छ, अनि नदेखिया त हो नि। उल्टो परेको छ नि त हामीले हेरेको ठाउँ, हामीले खोजेको ठाउँ नै उल्टो भएको छ। त्यसैलाई पशु बुद्धि भनेको छ हामीलाई। हाम्रो बुद्धि पशु किन भएको त भने हामीले ईश्वर यतापट्टि छ, हेरे उतापट्टि छ, त्यस्तो भएको छ। ईश्वर देख्नेपट्टि छ, देखिनेपट्टि ईश्वर छैन। र यी आँखाले ईश्वरलाई देख्न पनि सक्दैन, जान्न पनि सक्दैन यी आँखाले। त्यसै हुनाले यहाँ के भन्यो, एकाग्र चित्त गरेर एकान्त चित्तवाला योगीजनहरूले सन्यास।